समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। विदेशमा सञ्चालित निकाय तथा संस्थाहरूमा काम पाउने तथा पदोन्नति हुने प्रशस्त सम्भावना रहेको छ। लामो दूरीको उपलब्धिमूलक मनोरञ्जनात्मक तथा व्यावसायिक यात्रा हुनेछ। विदेशमा बसेर समय तथा रुपैयाँ पैसा लगानी गर्नेहरूले प्रशस्त आम्दानी गर्ने योग रहेको छ। आफ्ना साथीभाइ तथा अग्रजका सही सुझावले एक दुई कदम अगाडि बढी प्रगति पथमा लम्कन सकिनेछ। प्रेम प्रसङ्गमा एक अर्का बीच कुरा बाझिए पनि अन्तत एक अर्काको भावना बुझेरै अगाडि बढ्न सकिनेछ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित हुनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जाने तथा दाम्पत्य सुखले मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय रहेको छ। सहयोगीहरू जुट्नाले रोकिएको काम सहजै सम्पादन हुनेछन्। दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहनेछ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन सकिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। राजनीति तथा समाजसेवामा जनताको साथ तथा सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच कराएसी कुरामा विवाद सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। भाग्य भावमा गोचर गर्ने चन्द्रमाले खोज तथा अनुसन्धानको क्षेत्रमा उल्लेख्य प्रगति गर्न सकिनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ भने मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ आम्दानी गर्न सकिनेछ। राजनीतिकर्मी तथा समाजसेवीहरूले जनताको काम गरी राज्यबाट पद प्राप्त गर्न सक्नेछन्। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। संकट व्यवस्थापनका लागि चालिएका प्रयासमा बाधा हुनेछ भने फसाउनेहरू हाबी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। साथीभाइहरूले नै असहयोग गर्नेछन् भने अरूको स्वार्थका लागि प्रयोग भइनेछ। त्यस्तै गरी पढाइ लेखाइमा मन नजाने हुँदा अरूभन्दा पछाडि परिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। बेलुकी पख शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको देखिन्छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने व्यापार विस्तार गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। जीवनसाथी तथा आफ्नो विशेष मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा तपाईँले गरेको लगानीबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। अध्ययन अध्यापनमा खासै मन नजाने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफन्त तथा साथीभाइहरूले नै झुटो आश्वासन देखाएर रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्, ख्याल गर्नुहोला। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय पात्र टाढिने तथा पति पत्नी बीच घरायसी कुरामा विवाद बढ्न सक्छ। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा हुनेछ। नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ। प्रयत्न गर्दा राज्यबाट पद प्राप्तिको योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गर्ने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेममा देखिएका तिक्तताहरूलाई हटाउँदै विश्वासको वातावरण सृजना हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आत्मबल मजबुत हुने हुँदा जस्तो सुकै चुनौतीको सामना गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो सम्भावना देखिन्छ। आमा वा आमा सरहका मानिसबाट भने जस्तो समर्थन पाइने हुँदा अग्रगामी छलाङ मार्न सकिनेछ। अध्ययन अध्यापनमा राम्रो स्थान प्राप्त हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ भने घर जग्गाको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा आर्थिक कारोबार बिग्रनेछ, ध्यान दिनुहोला। आफ्नै भन्नेहरूले अविश्वास गर्ने तथा धोका दिनेछन् भने छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि गन्तव्यमा पुग्न विभिन्न समस्याहरूको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा मन नजाँदा चाहे जस्तो सफलता प्राप्त गर्न सकिने छैन। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउने हुँदा कुनै पनि वाद विवाद तथा मुद्दा मामिलामा सामेल नहुनुहोला। दाजुभाइ तथा छिमेकीसँग नचाहँदा नचाहँदै विवाद हुने तथा छुट्टिनु पर्ने अवस्थाको सिर्जना हुन सक्छ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचे भन्दा राम्रो नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, लामो समयदेखि भेट नभएका मित्र आफन्तसँग मिलन हुने हुनाले मन प्रसन्न रहनेछ। बन्द व्यापार फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग देखिन्छ। पढाइ लेखाइमा मन जानेछ भने नतिजा तपाईँ आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइने योग रहेको छ। राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिने देखिन्छ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई बल साबित गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बताइए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ, कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन सहरमा हुनुहुन्छ, त्यो कुरा लेखिदिनुहोला। अनि देश बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ, त्यो कुरा पनि लेखिदिनुहोला। अनि samacharparty.com या भनौँ हाम्रो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ त्यो कुरा पनि लेखिदिनुहोला। हामीले सुधार गर्नुपर्ने पक्ष के छ त्यो कुरा पनि हामीलाई यहाँहरूले सजेसन दिन सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि तपाईले 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, राशिफल जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यहाँहरूले गरेका सबै कमेन्ट, प्रतिक्रिया, सल्लाह सुझाव अनि प्रतिक्रिया हामी मनन गर्दै अगाडि बढ्नेछौँ। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।